नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म केदार चापागाई। यस कार्यक्रममा हामी समाजमा हुने गरेका हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, चोरी, डकैती लगायतका आपराधिक गतिविधिहरूको कडा निगरानी गरी सुरक्षित समाज निर्माण गर्नको लागि कोसिस गर्नेछौँ। आजको कार्यक्रम भारतबाट अपहरित बालकको झापाबाट सकुशल उद्धार, 6 महिनाको गर्भवती महिलाको हत्या, त्रिभुवन विमानस्थलमा भएको सुन तस्करी काण्ड, गुल्मीमा 88 वर्षीय वृद्ध आमाको बलात्कार लगायतका घटनामा केन्द्रित छ। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय दमकको संयुक्त अपरेसनबाट एक अपहरित 7 वर्षीय बालकको सकुशल उद्धार भएको छ। प्रहरीको एकदमै सावधानीपूर्ण अपरेसनले गर्दा सूचना पाएको 24 घण्टा बित्न नपाउँदै प्रहरीले भारतबाट अपहरित 7 वर्षीय बालकको सकुशल उद्धार गर्यो भने 3 जना अपहरणकारीलाई पक्राउ गर्यो। घटना कसरी घट्यो अनि को थिए बालक अपहरण गरी 15 लाख फिरौती माग्ने व्यक्ति, अब यो हेर्नुहोस्।
भारतको सुपौलबाट 7 वर्षीय बालकको अपहरण, अपहरणपछि 15 लाख फिरौती माग, फिरौती लिन आएका फोरम नेता प्रहरीको फन्दामा। बालकको झापा दमकको देउराली होटलबाट सकुशल उद्धार। मिति गत मङ्सिर 20 बिहिबार। स्थान भारत बिहार राज्य सिपोल जिल्ला ठाडी धत्ता वडा नम्बर 2। घटना मोहम्मद सद्दामको छोरा वर्ष 7 को महफुज अलामको अपहरण। घटना यसरी घटेको थियो। 7 वर्षीय महफुज अलाम साथीहरूसँग खेलिरहेका थिए। सोही क्रममा दुईजना अपरिचित व्यक्ति मोटरसाइकलमा आउँछन्। त्यसपछि खेलिरहेका आलमलाई ती व्यक्तिहरूले बिस्कुट दिएर फकाउँछन् र मोटरसाइकलमा राखेर फरार हुन्छन्। नेपालबाट गएका अपहरणकारीले बालकलाई अपहरण पश्चात नेपालको झापा जिल्ला गौरीगञ्जमा लगेर बन्धक बनाउँछन्। त्यसपछि सुरु हुन्छ अपहरणकारीको बालकका बुबाआमासँग फिरौती बार्गेनिङ। अपहरणकारीले महफुजका बुबालाई फोन गरी 15 लाख फिरौती माग्छन्। बालक आफूहरूले अपहरण गरी राखेको र 15 लाख रुपियाँ नदिए वा प्रहरीलाई खबर गरे बालकलाई मारिदिने धम्की दिन्छन्। यसरी छोरो अपहरणमा परेको खबर बालकका बुबाले मङ्सिर 24 गते झापा जिल्ला प्रहरी कार्यालयलाई दिन्छन्। सूचना पाए पश्चात प्रहरी अपहरणकारीले बालकलाई लुकाइराखेको सम्भावित एरियामा खोज तलासमा लाग्छ। प्रहरीले अपहरणकारी रहेको सम्भावित एरिया दमक, गौरीगञ्ज लगायतका क्षेत्रमा व्यापक सुरक्षा फौज तत्काल परिचालन गर्छ। प्रहरीका सामु ठुलो चुनौती थियो। यता अपहरणकारीले प्रहरीले पिछा गरेको थाहा पाएमा बालकको ज्यान खतरामा थियो। त्यसपछि प्रहरीले बालकको परिवारलाई साथमा लिएर अपहरणकारीलाई फिरौती दिने भनी बालकका बुबालाई फोन गर्न लगाउँछन्। त्यसपछि अपहरणकारीले भोलिपल्ट बिहान फिरौती लिएर आफूले भनेको ठाउँमा आउनु भन्छ। भोलिपल्ट मङ्सिर 25 गते बिहान 4 बजेतिर फिरौती लिएर गौरीगञ्जको खजुर गाछी चोकमा आउनु भनी अपहरणकारीले भन्छन्। त्यसपछि प्रहरीले सम्पूर्ण तयारी गरी अपहरणकारीलाई फिरौती दिन पठाउँछन्। तर अपहरणकारीले भनेको ठाउँमा फिरौती लिन आउँदैनन्। उनीहरूले 3 ठाउँसम्म ठाउँ परिवर्तन गरी फिरौती बुझ्न आउँछन्। चारैतिर बडो चलाखीपूर्ण ढङ्गमा घेरा हाली बसेको प्रहरीले अपहरणकारीलाई फिरौती लिने क्रममा पक्राउ गर्न सफल हुन्छ। अब प्रहरी झन सचेत हुन्छ, अपहरित बालक कहाँ छन् त भनेर। फिरौती बुझ्न आएका अपहरणका मुख्य नाइके बद्री यादवको बयानको आधारमा प्रहरी बालकको खोजीमा लाग्छ। सोही क्रममा प्रहरीले दमक 5 गोर्खाली टोल स्थित देउराली होटलको कोठा नम्बर 107 मा बन्धक बनाएर राखिएका अपहरित बालकको सकुशल उद्धार गर्न सफल हुन्छ। बालकको सकुशल उद्धारसँगै अपहरणकारी बद्री यादव, उनका सहयोगी श्री प्रसाद मुखिया, र अन्जुदेवी मुखिया पनि पक्राउ पर्छिन्। को हुन् त अपहरणकारी? प्रहरीका अनुसार पक्राउ परेका गौरीगञ्जका 47 वर्षीय बद्री यादव सङ्घीय समाजवादी फोरमका नेता हुन्। उनी गत स्थानीय तहको निर्वाचनमा गौरीगञ्ज गाउँपालिकाको अध्यक्षका लागि उम्मेद्वार समेत बनेका थिए। प्रहरीका अनुसार अपहरणमा सहयोगी एकजना अझै फरार छन्। पक्राउ परेका तिनैजनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा कारवाही गरिने झापा प्रहरीले बताएको छ।
अब लागौँ आजको अर्को विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, जनप्रतिनिधि र सरकारी कर्मचारी नै कृत्य नागरिकता लगायतका सम्पूर्ण सरकारी कागज पत्र बनाएर भटाभट बेचिरहेका छन् भन्दा धनुषामा यस्तै एक ठूलो गिरोहको पर्दाफास भएको छ। को को थिए त यो ठूलो कृत्य काण्डका नायकीहरू? अब यो हेर्नुहोस्।
जनप्रतिनिधिकै डेरा किर्तेको अखडा। ठूलो परिमाणमा किर्ते नागरिकता, राहदानी, सरकारी छाप र लेटर प्याड भेटियो। किर्ते काण्डमा जिल्ला प्रशासनकै कर्मचारी संलग्न। डेरामै जिल्ला प्रशासन कार्यालय सञ्चालन गरेर नक्कली नागरिकता, राहदानी लगायत सरकारी कागजात बनाइदिने गिरोहलाई ठूलो परिमाणमा कागजात सहित प्रहरीले पक्राउ गरेको छ। घटना हो जिल्ला विकास कार्यालय धनुषाको। जिल्ला प्रशासन कार्यालय धनुषाका कार्यालय सहयोगी रूपमा काम गर्ने 42 वर्षीय महावीर मण्डलले आफ्नो डेरामा सञ्चालन गरेको अवैध कृत्य धन्दाको पर्दाफास भएको छ। प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको विशेष सक्रियतामा प्रहरीले धनुषा जिल्लामा भइरहेको कृत्य अखडाको जालो तोड्न सफल भएको हो। गत मङ्सिर 27 गते जनकपुर उपमहानगरपालिका 20 देउरा रुपैठाका रोशन चौधरीले डेरा लिएर बसेको कोठामा सुराकीको आधारमा खानतलासी गर्दा नक्कली नागरिकता, राहदानी, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराईको कागज, जिल्ला प्रशासन कार्यालय प्रयोग हुने सबै स्ट्याम्प, लेटर प्याड, विभिन्न व्यक्तिको तयार गरेको नागरिकता, फोटो, नागरिकता अनुसूचीको फारम लगायत प्रहरीले बरामद गर्यो। त्यसपछि प्रहरीले कृत्य काण्डका नायकीहरूको खोजी गर्न थाल्यो। सोही क्रममा जनकपुर उपमहानगरपालिका 4 बस्ने तथा जिल्ला प्रशासन कार्यालय धनुषाका नासु भोला मण्डल, कार्यालय सहयोगी 42 वर्षका महावीर मण्डल, अरुण कुमार यादव र वीरेन्द्र चौधरी पक्राउ परे। त्यसैगरी यही काण्डमा धनुषा औरही गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य 49 वर्षीय गङ्गा शाह पनि पक्राउ परे। त्यस्तै रोशन कुमार चौधरी र हेमन्त कुमार पाण्डे पनि पक्राउ परे। पक्राउ परेका व्यक्तिहरूको साथबाट नगद 1,53,000 सहित प्रहरीले बरामद गर्यो। पक्राउ परेका व्यक्ति उनीहरूको साथबाट बरामद विभिन्न सरकारी कार्यालयका कागजपत्र र छाप सहित प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीको लामो समयको प्रयासपछि यो ग्रुपलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी दिपेन्द्र शाहीले बताएका छन्।
हामीलाई के भयो भने धनुषा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देवपुर बैठा बस्ने विद्यानन्द चौधरीको छोरा वर्ष 31को रोशन कुमार चौधरीले डेरा गरी बस्ने कोठामा विभिन्न व्यक्तिहरूको नक्कली नेपाली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराईको प्रमाण बनाउने लगायतका अन्य कार्यहरू पनि गरेको छ भन्ने गोप्य सूचनाको आधारमा निज रोशन कुमार चौधरीको कोठा खानतलासी गर्दा निजको कोठामा विभिन्न व्यक्तिहरूको नामको नेपाली नागरिकता प्रमाणपत्र, सादा नाम नभरेको नेपाली नागरिकताहरूको प्रमाणपत्र, जिल्ला प्रशासन कार्यालयको धनुषाकै छाप, प्रशासकीय अधिकृतहरूको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूचीको फारम ठेली, नेपाली नागरिकता प्रमाणपत्रमा टाँस हुने होलोग्राम, नगद रु 1,53,000, नागरिकता विवरणको ठेली, र मोबाइल थान एक समेत बरामद गरी मान्छे समेत हामीले पक्राउ गरेका छौँ र यो मानिस समेतलाई सम्मानित धनुषा जिल्ला अदालतबाट सरकारी दस्तखत छाप कृत्य र नागरिकता मुद्दामा म्याद थप गरी अनुसन्धान समेत गरिरहेको छ।
कृत्यकाण्डका व्यक्तिहरू सार्वजनिक गर्दै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले नक्कली नागरिकता, राहदानी लगायतको कागजात तयार गराउने व्यक्तिहरू समेतलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। साथै घटनामा संलग्न जिल्ला प्रशासन कार्यालयका कर्मचारी होस् वा जनप्रतिनिधि जो भए पनि कडा कारबाहीको भागीदार हुने प्रमुख जिल्ला अधिकारी कडेलले बताउनुभयो।
तत्कालीन नागरिकता मुद्दाहरू चल्ने अवस्था देखिन्छ। म आम धनुषावासी र नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, झुटा प्रलोभनमा परेर कसैले नागरिकता लिनुहुन्छ भने यहाँहरू पनि कारबाहीको दायरामा पर्नुहुन्छ र खास गरेर भारतबाट आउने विदेशी दाजुभाइ दिदीबहिनीहरू र अन्य मुलुकका व्यक्तिहरूले पनि यसतर्फ सजगता निकाल्नु होला। यहाँहरूले पनि त्यस किसिमको नागरिकता होल्ड गर्नुभएको छ र पासपोर्ट होल्ड गर्नुभएको छ भने यहाँहरू पनि कारबाहीको दायरामा पर्नुहुन्छ।
पक्राउ पर्ने मध्ये गंगा शाह औरही गाउँपालिका 5 का जनप्रतिनिधि वडा सदस्य पनि हुन्। उनीहरू सबै विरुद्ध लिखित कृत्य, नागरिकता ऐन, सङ्गठित अपराध ऐनको कसुर अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको छ।
वर्षौंदेखि यसरी साङ्गठनिक रूपमा चलिरहेको नक्कली नागरिकता किनबेचको जालो धनुषा प्रहरीले तोडेको छ। विशेषतः प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको सक्रियतामा यो कृत्य काण्डको अन्त्य भएको हो। राम्रो काम गरेकोमा सम्पूर्ण टिमलाई धन्यवाद। दर्शकवृन्द, मानिस कतिसम्म क्रूर हुन सक्छ भन्ने कुरा केही दिन अगाडि काठमाडौँको टोखामा घटेको एक घटनाले प्रष्ट पारेको छ। 6 महिनाकी एक गर्भवती महिलाको 4 जनाको समूहले घाँटी थिचेर हत्या गरेको घटनाले मानिसको क्रूरताको पराकाष्ठ नै नागेको छ। को को थिए त यो क्रूर अपराध गर्ने व्यक्तिहरू? अब यो हेर्नुहोस्।
6 महिनाकी गर्भवती महिलाको हत्या घटनामा संलग्न 4 जना पक्राउ। घटना घटेको मिति 2075 पौष 1 गते, स्थान टोखा नगरपालिका 8 मिलनटोल काठमाडौँ। मृतक अजिता मल्ल। घटना यस्तो थियो। 23 वर्षीय अजिता मल्ल पेसाले शिक्षिका थिइन्। स्थायी घर मुगु सोरु गाउँपालिका 8 भएकी उनी काठमाडौँको टोखामा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार धर्मराज शाहीकी उनी कान्छी श्रीमती हुन्। श्रीमानले कान्छी श्रीमती ल्याएदेखि नै जेठी श्रीमती विष्णुमाया मल्ल आक्रोशित थिइन्। त्यसैले उनी श्रीमान धर्मराज कोठामा नहुने समयमा कुरेर बसेकी हुन्छन्। धर्मराज कामको सिलसिलामा मुगु गएको हुन्छन्। सोही मौकामा विष्णुमाया मल्लले अजितालाई सिध्याउने योजना बनाउँछिन् र उनलाई साथ दिन भगवती मल्ल, रिता केसी र गान्धीपराज मल्ल तयार हुन्छन्। गत पौष 1 गते उनीहरूले अजिताको घाँटी थिची हत्या गरी फरार हुन्छन्। अजितासँगै उनको गर्भमा रहेको 6 महिनाको बच्चाको पनि मृत्यु हुन्छ। घटना पश्चात फरार रहेका उनीहरूको महानगरीय प्रहरी महाशाखाको टोलीले व्यापक खोजी गर्छ। राजधानीका विभिन्न स्थानमा लुकेर बसेका उनीहरूलाई भोलिपल्ट पौष 2 गते घटनामा संलग्न 4 जनालाई नै पक्राउ गर्न सफल हुन्छ। पक्राउ परेका चारैजनाले घटना आफूहरूले घटाएको स्वीकार गरिसकेको प्रहरीले बताएको छ।
यो घटना चाहिँ अन्य कुनै नभएर नितान्त यो पारिवारिक एउटा हिंसा र परिवारमा एउटा घरेलु द्वन्द्व, त्यसैको त्यो व्यवस्थापन गर्न नसकेको त्यसैको उपज हो। अब श्रीमानले अब प्रारम्भिक अनुसन्धानमा के देखिन्छ भने यिनीहरू जुन विष्णु मल्ल, जुन मृतक जुन अजिता मल्लको श्रीमानको पहिलो श्रीमती भनौँ, उनी, उनको भाइ गान्डीव मल्ल, अनि उनको बहिनी भगवती मल्ल र भाइको श्रीमती रिता केसी, यिनी चारजना चाहिँ त्यो घरमा उनले डेरा लिएर श्रीमान चाहिँ यहाँ नभएको अवस्थामा त्यो उक्त अवस्थामा श्रीमान चाहिँ मुगुमा हुनुहुन्थ्यो। त्यो अवस्थामा घर भाडामा छ कि भनेर खोज्न गएको न्युमा अपराह्न 3, 3:30, 4 बजीतिर खोज्न गएको न्यु पारेर उनीहरूले उसलाई चाहिँ हत्या गरेको देखिन्छ। अब उक्त अवस्थामा उनी एक्लै मात्र थिइन् र यो घरबेटीको छोरी आफ्नो काममा बसिरहेको र उनी चाहिँ आफ्नो कोठामा थिइन्। त्यसरी उनीहरूले एउटा पहिल्यै योजना बनाएर गएर यो चाहिँ त्यहीँ चाहिँ आवेशमा आएर त्यहीँ झगडा भएर भएको नभएर यो पहिल्यै एउटा प्लान मर्डरमा यति गरेर उसलाई चाहिँ त्यहाँ हत्या गर्ने, श्रीमान नभएको मौका छोपेर हत्या गर्ने भन्ने त्यो योजनाले उनीहरू गए र हत्या गरेर सिरकले छोपेर उनीहरू त्यहाँबाट लुकेर फर्केको देखिन्छ तिनीहरू। त्यस पश्चात हामीले अब प्रहरीलाई खबर भइसकेपछि अनुसन्धान गर्दै जाँदा यो कारण के हो, किन, कसले,
जस्तो प्रहरीलाई खबर चाहिँ कतिखेर आयो?
हामीलाई खबर चाहिँ साँझ 7 बजीसम्म उनी आफ्नो कोठाबाट प्रायः ठाउँमा निस्किने उ गर्ने, ननिस्केपछि बत्ता नबलेको देखेर चाहिँ उसले घरबेटीको छोरीले चाहिँ घरबेटीहरूले खबर चाहिँ प्रहरीलाई, महाराजगञ्ज प्रहरीलाई खबर गरे। त्यसपछि हामीले अनुसन्धान सुरु गऱ्यौँ। अनुसन्धान गर्दै जाँदा अब सबै पक्षहरूबाट अनुसन्धान गरियो। त्यसमा कसले अब यसको हुनसक्छ अब भनेपछि हामीले केही व्यक्तिहरू यहाँ चाहिँ भाडा माग्न आएको भन्ने कुरा हामीले जानकारी त्यो घरधनीको छोरीबाट हामीले फेला पार्यौँ र कस्ता व्यक्ति भन्दाखेरि उसमा चाहिँ त्यो हुलियाहरू र त्यहाँ प्रकारका व्यक्तिहरू र तिनीहरूको बोलीचाली हामीले त्यो अनुसन्धान गर्दै जाँदा यिनीहरू हुन सक्ने भन्ने हाम्रो अनुसन्धानमा हामीले सोधपुछ गर्दै गयौँ। यिनीहरूलाई बोलाएर सोधपुछ गरेपछि पश्चात उनीहरूले पछि केही समय चाहिँ 1-2 घन्टा केही समय चाहिँ अलिकति बस्ने प्रयास गरे, ढाँट्ने प्रयास गरे। पश्चात चाहिँ उनीहरूले आफ्नो प्रहरी समक्ष आफ्नो अपराध स्वीकार गरे। मुख्य चाहिँ महिलाको नै आमाको नै हत्या भएको छ। त्यसै उनीहरूलाई सर्वस्व सहित जन्मकैद यो चारैजनाको त्यो अपराधमा हामीले अनुसन्धान सुरु गरेका छौँ।
हो दर्शकबिन, एक गर्भवती आमाको हत्या हुँदाको पीडा हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्तो गम्भीर प्रकृतिको अपराधको सजाय पनि अलि कडा नै हुनुपर्छ, किनकि जुन घटनाको कारबाही देखेर कसैले पनि अर्को अपराध गर्ने आँट नगरोस्।
अझै रोकिएन सुन तस्करी धन्दा। आधा किलो सुनसहित विमानस्थलबाट एकजना पक्राउ। 33 किलो सुन तस्करी प्रकरणसँगै सुन तस्करीको एउटा जालो तोडिएको थियो, तर पनि सुन तस्करहरू सानो सानो परिमाणमा तस्करी गरिरहेका छन्। त्रिभुवन विमानस्थलबाटै टनका टन सुन तस्कर प्रहरी र कर्मचारीहरूको सेटिङमा नेपाल भित्रने गरेको पाइन्छ, जुन क्रम अझै रोकिएको छैन। गत मङ्सिर 3 गते कतार एयरवेजको जहाजबाट चितवनको अमित घिसिङ नेपाल आए। उनले साथमा करिब आधा किलो जतिका सुनका 4वटा पिस र एक बाला समेत लिएर आए। उनी ढुक्क थिए कि म यो सुन नेपाल सहजै भित्र्याउँछु भनेर। यता प्रहरीले 33 किलो सुन प्रकरण पश्चात 50 ग्राम सुन ल्याउँदा पनि कडाई गर्न थालिसकेको थियो। सोही क्रममा घिसिङले ल्याएको आधा किलो सुन भएको ब्यागप्रति विमानस्थलको ब्यागेज चेकिङ एरियामा रहेको प्रहरीलाई शङ्का लागेर चेक गर्दा सुन फेला पर्यो। त्यसपछि 32 वर्षीय अमित घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। बरामद सुनको मूल्य करिब 26 लाख पर्ने विमानस्थल प्रहरी प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनु भएको छ।
दर्शकवृन्द, युवा अवस्थामा जोसमा होस गुमाउँदा कतिसम्मको अपराध गर्न सक्छ मानिसले भन्ने कुरा गुल्मीमा भएको एक घटनाले प्रश्न पारेको छ।
एक 16 वर्षीय किशोरले जोसमा होस गुमाउँदा 88 वर्षीय वृद्ध आमामाथि बलात्कार भएको छ। पीडित र पीडितका परिवारले उजुरी दिएपछि ती किशोरलाई प्रहरीले पक्राउ गरी कारबाही अघि बढाएको गुल्मी प्रहरीले बताएको छ। दर्शकवृन्द, रुकुम पश्चिमबाट रुकुम पूर्व भूमे गाउँपालिका 9 चुवाङ जन्ती आएका 21 वर्षीय मनोज ओलीले 15 वर्षीय बालिकालाई बलात्कार गरी फरार भए। पीडितको उजुरीको आधारमा उसलाई प्रहरीले तत्काल पक्राउ गरी कारबाही अघि बढाएको छ। त्यस्तै पर्वत मोदी गाउँपालिका 8 का 20 वर्षीय राजेश नेपालीले गाउँकै 13 वर्षीय बालिकालाई बलात्कार गरी फरार भए। पीडितले दिएको उजुरीको आधारमा उनलाई पनि प्रहरीले तत्काल खोजी गरी पक्राउ गरी कारबाही अघि बढाए पनि उता निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 महिना पुग्न लाग्दासम्म पनि दोषी पक्राउ पर्न सकेका छैनन्। यसतर्फ पनि सरोकारवाला सबैको ध्यान जाओस्। आजको क्राइम डायरी यति नै। तपाईको समाजमा पनि कुनै आपराधिक गतिविधि भइरहेका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 410 28 82 र 410 28 85 मा सम्पर्क गर्नुहोला। तपाईले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। हरेक नागरिक बिना वर्दीका प्रहरी हुन्, त्यसैले सबैले सुरक्षित समाज निर्माणमा सहयोग पुर्याउँ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।